माध्यमिक विद्यालयका प्रधानाध्यापक आदरणीय भीमबहादुर घरती।
धन्यवाद। कार्यक्रम सञ्चालक नेपाल मगर सङ्घ जिल्ला।
र आजको यस कार्यक्रममा जिल्ला मगर सङ्घ म्याग्दीले गण्डकी प्रदेशका अध्यक्ष तारामाया थापाज्यूलाई पनि विशिष्ट अतिथिको लागि आमन्त्रण गर्नुभएको थियो, तर उहाँ आफ्नै विशेष कारणले गर्दा यहाँ उपस्थित हुन सक्नुभएको छैन। उहाँले मलाई मेसेज पठाउनु भएको छ, खबर गरिदिनु भन्नुभएको छ। यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई गण्डकी प्रदेशको तर्फबाट र थापाको तर्फबाट पनि यहाँहरूलाई न्यानो अभिवादन सहित माघे संक्रान्तिको शुभकामना व्यक्त गरिदिनु भन्नुभएको छ। उहाँको तर्फबाट पनि शुभकामना मैले यहाँलाई। नेपाल मगर सङ्घले यस्ता खालका कार्यक्रमहरू प्रत्येक वर्ष विभिन्न कार्यक्रमहरू सँगसँगै प्राथमिकता दिनुभएको छ। यो माघे संक्रान्तिको अवसर पारेर भर्खर भर्खर मात्रै नेपाल मगर सङ्घ म्याग्दीले ब्याडमिन्टनको कार्यक्रम पनि सम्पन्न गरिसकेको छ र आउने वर्षहरूमा पनि म्याग्दीमा पहिलो संस्करणको पहिलो मगर महोत्सव लगाउने कुराहरू पनि यहाँले गर्नुभएको छ। यसप्रति मैले यहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। आज मैले भन्नुपर्ने कुराहरू त धेरै थिएन। मभन्दा पछाडि पनि धेरै साथीहरू बोल्ने, मभन्दा अगाडिका पछाडिका साथीहरूले आफ्नो महत्त्वपूर्ण भनाइहरू राख्दै जानुहुनेछ। तर पनि मैले यहाँलाई के भन्न चाहन्छु भने आजको यो ब्यानरको माथि हेडमा नै लेखिएको छ, सम्पूर्ण मगरहरू एक हौँ। हो, सम्पूर्ण मगरहरू एक हुनुपर्छ। यहाँ कुनै राजनीतिक र धर्मको कारणले हामी मगर मगरमा आफू आफूमा चाहिँ विवाद र विकृत हुनु हुँदैन, एकीकृत हुनुपर्छ भन्ने मेरो मान्यता हो। मगर जातिहरूले, मगर समुदायहरूले राजनीति र धर्ममा लाग्नु हुँदैन, गर्नु हुँदैन भन्ने कुरा होइन। तर पनि मगरहरूले आफूले आफ्नो जातित्वलाई ठाउँमा राखेर दोस्रो पक्षमा, दोस्रो पाटोमा लिएर हामीले राजनीति गर्नुपर्छ, धर्ममा लाग्नुपर्छ, जसले गर्दा मगरहरूमा चाहिँ धर्म र राजनीतिको कारण फाटो नहोस्। र धर्म र राजनीति हाम्रो दोस्रो पाटो हो भने हामी नितान्त हामी मगरहरू हौँ। हामीले कुनै पार्टीको नीति सिद्धान्त र विचारलाई फेरबदल गर्न सकिन्छ, तर हामीले आफ्नो जाति परिवर्तन गर्न सकिँदैन। त्यसैले हामी मगरहरू, सम्पूर्ण मगरहरू एक हुनुपर्छ भन्ने मैले विश्वास लिएको छु।
सौभाग्यवश आज तपाईँहरू सामु आफ्नो स्वागत मन्तव्य अर्थात् शुभकामना मन्तव्य राख्ने जुन अवसर दिलाइदिनु भएकोमा सर्वप्रथम त म्याग्दी जिल्ला मगर सङ्घ समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म मेरो तर्फदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यहाँ थुप्रै वक्ताहरूले आफ्नो विषयवस्तु राखिसक्नु भएको छ र आज हामी हाम्रो महान पर्वमा छौँ र थुप्रै वक्ताहरू पनि हुनुहुन्छ। लाग्छ पूर्व वक्ताले भने झैँ यो हामी कसैको ढालको रूपमा प्रयोग होइन र हामी विभिन्न विचारधारामा विभिन्न आफ्नो विचार छ, सबैको आफ्नो ठाउँमा त्यो खालको विचार हुँदाहुँदै पनि हामी मगरहरू एक भएर अगाडि बढ्ने कुराहरूमा तपाईँ हाम्रो सबैको त्यो प्रतिबद्धता जाहेर हुनुपर्छ र त्यो खालको चाहिँ विचार हामीमा जाग्नुपर्छ भन्ने कुरा पनि म व्यक्त गर्न चाहन्छु। र आज हाम्रो एकता, हाम्रो सद्भावलाई देखेर मान्छे जो कि हामीमाथि जुन जाइ लागिसके पछाडि हामीले प्रहार गर्ने त्यो खालको हिम्मत, त्यो खालको साहस र त्यो खालको सङ्कल्प लिएर चाहिँ हामी अगाडि बढ्यौँ भने सायद त्यो विचारको हिसाबले होस्, त्यो भौतिक रूपले होस् र त्यो सैद्धान्तिक हिसाबले पनि हामी मगरहरू हामी एक ठाउँमा रह्यौँ भने सायद सबै कुरा क्रस गर्न सकिन्छ भन्ने लाग्छ मलाई। र आज हामीले म्याग्दी जिल्लाको एउटा प्रतिष्ठित जस्तो विद्यालयको एउटा मगरको छोरा जो कि मालिका जस्तो एउटा अन्धकान्टार जस्तो भूभागमा आफ्नो विभिन्न दुःख र कष्टद्वारा पनि आज हामीले त्यस्तो व्यक्ति, त्यस्तो व्यक्तित्व हामीले जन्माएका छौँ, जो कि सामुदायिक जस्तो विद्यालयमा हामीले एउटा मगरको जनजातिको छोरा वर बनाउनु पाउँदा हामीलाई एउटा गर्वको महसुस हुन्छ। र म आज यो संविधानले अङ्कित गरेको कुरा जसरी स्थानीय निर्वाचन भइसके पछाडि जसरी म एउटा यो राज्यको राष्ट्रिय पदमा आफ्नो शपथ ल्याउँदै गर्दा त्यहाँभित्र हामी निर्वाचित भइसके पछाडि थुप्रै समस्याहरू हामीले झेल्नु परेको छ। त्यो विचारको हिसाबले होस्, त्यो वैचारिक हिसाबले होस्, हरेक हिसाबले हामी निर्वाचित भइसके पछाडि हामीले म्याग्दी जिल्लाको धौलागिरी गाउँपालिका जस्तो ठाउँमा हामीले मगरहरूको भाषा हामीले सञ्चालन गर्नुपर्छ भनी हामी त्योतिर लाग्यौँ। तर चाहिँ त्यहाँ प्राविधिक हिसाबले सबै हिसाबले हामीले हाम्रो चाहना र हाम्रो इच्छाले मात्रै हुँदो रहन्छ।
कोही पुन फरक हो, मगर फरक हो भन्दै फेरि यहाँ चाहिँ हामीले मगर समुदायलाई फेरि विभाजन गरेर फेरि स्वार्थ लुट्ने काम यहाँनिर भइरहेको छ। त्यसमा पनि हामी सम्पूर्ण मगर समुदायहरू सजग हुनुपर्छ भन्ने मलाई लाग्दछ। त्यसले गर्दा अवश्य पनि हामी म्याग्दी जिल्लाका सम्पूर्ण मगर जातिहरू अवश्य पनि आफ्नो लागि, आफ्नो हकको लागि सधैँ लाग्नुहुनेछ भन्ने मलाई आफूलाई चाहिँ आशा लागेको छ र म आफ्नो तर्फबाट पनि सधैँ लाग्नेछु भन्दै त्यति लामो समय तपाईँहरूसँग नलिँदै, किन भन्दा यहाँ हामी।
सबै दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ अघि नै धेरै कुरा आयो। अध्यक्षजीले पनि राख्नुभयो, गाउँपालिकाको उपाध्यक्षज्यूले पनि राख्नुभयो र अघि खम भाइले भन्दै हुनुहुन्थ्यो आगामी वर्षदेखि हामीले म्याग्दी जिल्लामा मगर महोत्सव भनेर जुन 3 वर्षमा उद्योग वाणिज्य सङ्घले एउटा माघी महोत्सव लगाउने चलन छ, महिला उद्यमीले एक वर्ष र मगर सङ्घले एक वर्ष गरेर 3 वर्ष हामीले यसरी बाँडेका छौँ भन्ने कुरा पनि भयो। यसको लागि पनि राम्रै कुरा हो। त्यसमा विशेष गरेर यो सांस्कृतिक कुरालाई पुस्तान्तरण गर्ने कुरामा ध्यान दिने कुरामा नै उहाँले राख्नुभयो र यसमा मैले अग्रिम शुभकामना र यसलाई चाहिँ यो कार्यक्रम आगामी वर्षदेखि गर्ने कुरामा मेरो तर्फबाट पनि सकेको सहयोग हुने प्रतिबद्धता जाहेर पनि गर्न चाहन्छु। खास गरेर के छ भने हामी सबैले बुझेको कुरा यो बिचमा 8-10 वर्ष यता अलिकति यो पुस्तान्तरणको विषयमा छलफल पनि चलेकै छ र साना साना भाइ बहिनीहरूले आज जसरी हाम्रो यो संस्कृति, कला संस्कृतिको विषयमा पनि चासो दिएको देख्दा अलिक खुसी नै लाग्छ। किन मैले एउटा हाम्रो मङ्का खलको कार्यक्रममा पनि गएको थिएँ र उहाँहरू असाध्यै थोरै हुनुहुन्छ। म्याग्दी जिल्लामा जनसङ्ख्याको निकै सीमित हुनुहुन्छ, तर उहाँहरूले भाषा पनि बचाइराख्नु भएको छ, उहाँहरूको कला संस्कृति सबै बचाइराख्नु भएको छ। आज धेरै घटाइएर यहाँ अघि 42% को कुरा भयो, हामी त झन्डै 50+ हो, तर आज 42% चाहिँ धेरै घटाउँदाखेरि पनि 42% मगर समुदाय म्याग्दी जिल्लामा बसोबास गर्छौँ, तर पनि हामीसँग भाषा छैन, लिपि छैन। जेनतेन हामीले यो कला संस्कृति हिजो हाम्रो पुर्खाहरूले गरेको कुरा गर्दै आइराखेका छौँ, यसलाई हामीले राम्रै मान्नुपर्छ र अहिले पछिल्लो चरणमा अहिले हामीले कोसिस गर्नुपर्ने पनि छ। तपाईँहरू सबैले बुझ्नु भएको छ, अहिले गण्डकी प्रदेश सरकारले मगर भाषा र गुरुङ भाषालाई सरकारी कामकाजको भाषा बनाउने भनेर एउटा विधेयकै पास गरेर अब त्यो कार्यान्वयनमा आइराखेको छ। त्यो भनेको म्याग्दीमा त कति सम्भव छ, तर स्याङ्जामा, तनहुँमा को स्थानीय तहहरूमा सरकारी कामकाजको भाषा भनेको तपाईँहरू जो गाउँपालिकामा, जिल्ला प्रशासन लगायतका ठाउँहरूमा जानुहुन्छ, हामीले हाम्रो भाषाबाट, हाम्रो भाषा मार्फत, हाम्रो लिपि मार्फत गर्न सकिने कुराको पनि प्रमाणित मात्र होइन, ग्यारेन्टी भएर कार्यान्वयनमा जाने कुरा पनि अगाडि बढिसकेको हुनाले अब हामीले अलिकति म्याग्दीमा कोसिस गर्नुपर्ने के छ भने हामीले त सिकिएन, हामीले त जानिएन, अब अलिकति स्थानीय तहहरूसँग समन्वय गरेर, नेपाल मगर सङ्घले समन्वय गरेर अहिले हामीले यो भाषाको कुरामा पनि हामी धेरै झगडा गर्न जरुरी पनि छैन। हामीसँग खाम छ, काइके छ, लगायतको धुट छ, मगर धुट छ। यो विषयमा हामीले गर्ने कुरा के हो भने हामीलाई सहज के हुन्छ, हाम्रो यो गण्डक क्षेत्रमा, साबिकको गण्डक धौलागिरी क्षेत्रमा अलिक बोलिने र अलिक प्रभावकारी बनाउन सकिने भाषा के हुन्छ, त्यतातिर नै हामी लागेर गर्दाखेरि नै हुन्छ। र हामीले त्यो भाषालाई कामकाजी बनाउने कुरामा पनि यो विवादहरू हुँदाखेरि हामीले भनेको कुरा के हो भने यो गुरुङमा पनि रहेछ, फेरि हाम्रोमा मात्र होइन, गुरुङमा पनि तीनवटा रहेछ, लिपिको कुरा पनि, भाषाको कुरा पनि। हाम्रो मगरमा पनि भएको र यहाँ काइके त यतापट्टि छैन। गण्डकीमा चाहिँ काइके भनेको त उता दोलखाको एउटा चाहिँ दोल्पा जिल्लाको मात्रै बोलिन्छ भने अलि यो मगर धुत अलि बेसी क्षेत्रमा बोलिन्छ। र विशेष गरेर यो गण्डकी प्रदेशमा खाम भनेको साबिकको बागलुङ जिल्लाको दुईटा गाविसमा निसी भुजी, अहिले जुन त्यहाँ दुईटा गाउँपालिकामा छ, त्यतातिर मात्रै बोलिने भएको हुनाले यसलाई पनि मगरको अगुवाहरू, नेपाल मगर सङ्घको अगुवाहरू बसेर टुङ्गाउँदा हुन्छ भन्ने कुरा भएको छ र सायद त्यो त्यसरी नै होला। तर पछिल्लो चरणमा अलिकति डरलाग्दो स्थिति के छ भने हामीले बुझ्ने कुरा हामी हामी बिचमा लडाइँदैछ। त्यो भनेको मैले सुने, अब केही राजनीतिक पार्टीका नेतृत्व गर्ने नेता साथीहरू त अलि डराइराख्नु भएको छ। म फेरि कस्तो परेँ भने म त्यति धेरै लागेको कुरा गर्ने, सत्य कुरा उभिँदाखेरि नडराउने मध्ये भएको हुनाले म अहिले पनि भन्छु कि पुन जाति र मगर भन्ने कुरा छुट्टै होइन, एउटै हो। यसमा हामी प्रष्ट हुनुपर्छ। अहिले हामीले फुटाइने के छ भने पुन भनेको छुट्टै जाति हो, मगर जाति अन्तर्गत होइन भनेर फुटाइँदैछ। र तपाईँ हामीले विचार गर्ने कुरा के हो भने यसको उत्थान गरेको, मगरहरू पुन जाति छुट्टै जाति हो भन्ने सुरुवात गरेको उत्तम पुनहरू फर्किसक्नुभयो। तब हामीले सबैले बुझौँ कि पूर्व मन्त्री अहिले पोखरामा बस्नुहुन्छ, उत्तम पुनहरूले सुरुवात गरेको हो नि। हामी पुनहरू मगर होइन, पुन जाति छुट्टै हो भनेर सुरु गर्ने अभियन्ताहरू नै फर्किसके पछाडि केही स्वार्थको लागि अब पनि म्याग्दी जिल्लामा कस्तो तपाईँलाई सबैलाई थाहा छ, बोधी अलिक बढी चाहिँ साबिकको सिख गाविसमा छ। त्यसपछि त्यसको नेरोफेरोमा अलिकति चाहिँ जुन विशेष गरेर कालीगण्डकी पहाडी, कालीगण्डकी पहाडी यसको हावा अलिक बढी छ। र त्यो सँगसँगै अर्को सचेत हुनुपर्ने पनि के छ भने मैले त यो पुन मगर समाज भन्ने साथीहरूसँग पनि निकै लामो बहस गरेँ। उहाँहरू आउनुभएको थियो म्याग्दीमा, उहाँहरू आएर मलाई सहयोग गरिदिनु पर्यो तपाईँले यसरी भने चाहिँ मैले उहाँहरूसँग दुईवटा क्वेसन गरेको थिएँ। एउटा, तपाईँहरू मगर भन्ने हो भने सामाजिक संस्थाको लागि त नेपाल मगर सङ्घै काफी छ नि, किन फेरि पुन मगर समाज भनेर बनाउनु पर्यो? अर्को, तपाईँहरूले पनि भोलि फेरि शक्ति सङ्घर्षले कुरा नमिल्दाखेरि फेरि हामी पनि चाहिँ पुन मगर समाज चाहिँ छुट्टै हो भनेर नेपाल मगर सङ्घसँग समानान्तर हिसाबले जाँदाखेरि हामी फुट्छौँ है, यसो नगर्छौँ भन्दा उहाँहरूको तर्क त होइन, हामीले पुन जाति छुट्टै हो भन्ने मगरहरूलाई केन्द्रित गरेर नेपाल मगर सङ्घमै एउटै बनाउने हो, एउटै छाता सङ्गठन बनाउने हो भन्ने त उहाँहरूको तर्क थियो। तर त्यो तर्कसित म त्यति धेरै कन्भिन्स भएन, किनभने हामीले त देखेका छौँ नि त नेपालमा एउटालाई रिस उठ्यो भने छुट्टै चाहिँ सङ्घ संस्था बनाएर हिँडिदिने के। त्यस कारणले मेरो अनुरोध के छ भने विनम्रतापूर्वक अहिले हामीलाई हिजो 50 प्लस जनसङ्ख्या थियो म्याग्दीमा, आज 42%मा झरेको छ। यसरी हामीलाई दुईवटा तीनवटा टुक्रा किन कस्तो छ भने हामीले नथाहा पाउँदो गरी हो के, नथाहा पाइँदो हिसाबले चाहिँ हामीलाई बिस्तारै हाल्दै हाल्दै गए पछाडि लास्टमा गएर मगरै होइन भन्ने बनायो नि त। पहिला पुनहरूलाई मगर होइन भनिदिएको भए सायद चाहिँ त्यहाँ त जान्थेनन् होला नि मान्छेहरू। उनीहरूलाई बिस्तारै हामी पुनहरूले पनि छुट्टै पहिचान चाहिन्छ, हाम्रो पनि अधिकार चाहिन्छ संविधानमा भन्दै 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 लगेर लास्टमा त हामी मगरै होइन भन्ने ठाउँमा पुऱ्यायो नि। त्यस कारणले के भने यस्तो भ्रममा हामी मगरहरू चाहिँ पर्दाखेरि के हुन्छ भने भोलि हामीमाथि शासन गर्ने, हामीमाथि फुटाउने यो कुरा हिजो पनि भएकै छ, अहिले हामी त्यति धेरै, अघि नै यहाँ अध्यक्षजीले पनि भन्नुभयो, तपाईँलाई मैले छोटो अनुभव मात्रै सुनाउँछु। म त 5 वर्ष वडा अध्यक्ष भएर पनि काम गरेँ, मैले एउटा पनि चाहिँ मगर कर्मचारीसँग काम गर्ने अवसर पाएन। म झन्डै 1 वर्ष दुईटा मन्त्रालयमा बसेँ। वन मन्त्रालयमा 600 कर्मचारी थिए गण्डकी प्रदेशको, र म पछाडि